बहुसंख्यक जनताको जीविकोपार्जन अर्थात् मुख्य पेसा कृषि भएको हाम्रो देशमा थुप्रै कृषकहरूले आफ्नो कृषि पेसालाई मुख्य आय स्रोतको रूपमा अँगाल्दै आएको पाइन्छ। कृषक र कृषि पेसा एक अर्काका परिपूरक हुन्। कृषकले मन, वचन र कर्मले आफ्नो जग्गामा लागिपरी बढीभन्दा बढी उत्पादन लिनको लागि हर दिन माटोसँगै खेल्न मन पराउँदछन्। मेहनतको फल मिठो मानेर प्रत्येक कृषकले आफ्नो जग्गाको माटो सुहाउँदो बाली लगाएर त्यसबाट उत्पादित वस्तुले आफ्नो जीविकोपार्जन गर्दछन्। बिउ गुना बोट र माटो गुना फल भन्ने उखानलाई चरितार्थ गरी कृषकहरू आफ्नो जग्गाको माटो सुहाउँदो बाली लगाएर बढी उत्पादन लिन हर दिन मेहनत गर्दछन्। अन्नपूर्ण र माछापुच्छ्रेको हिम श्रृङ्खला प्रष्ट देख्न सकिने यो पहाडी गाउँमा यसरी फलाएका तरकारी र फलफूल देख्दा सबैको मन आनन्दित नहोला भन्न सकिन्न। मान्छेको मेहनत र परिश्रमले कुनै पनि ठाउँमा माटो सुहाउँदो बाली लगाएमा त्यसबाट राम्रो उत्पादन लिन सकिने रहेछ भन्ने प्रमाण यो जग्गामा लगाएको तरकारी बाली र फलफूलका बोट बिरुवाले प्रस्ट्याउँदछ। यस्ता परिश्रमी र जाँगरिला कृषक हुन् स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 13 करेनडाँडा मायाटारीका बोधराज अर्याल। कृषक अर्याल अहिले 23 वर्षका भए। उनले 2049 सालबाट आफ्नै छिमेकी कृषक ओमबहादुर केसीको साथै कृषि शाखा स्याङ्जा मार्फत आएका जापानिज स्वयंसेवक श्री सिगेयुकी कुचुजावाको सल्लाह बमोजिम 30 बोट सुन्तलाको बिरुवाबाट फलफूल खेतीको सुरुवात गरेका थिए। भेटको क्रममा तरकारी र फलफूल खेतीको सुरुवातबारे जानकारी दिँदै कृषक बोधराज अर्याल भन्नुहुन्छ,
यो मैले यो तरकारी तथा फलफुल खेती गर्न सुरु गरेको 2049 सालबाट सुरु गरेको। यो कसको प्रेरणामा हो भन्नुहुन्छ भने पहिला सबैभन्दा पहिला ओमबहादुर केसीज्यूको प्रेरणाबाट मैले सुरु गरेको। त्यसैको सिलसिलामा उहाँबाट नै एकजना जापानिजसँग यो साथी बनाउनको लागि उहाँले ल्याइदिनु भयो। जुन मैले पनि अलिअलि काम गर्दै गएको, जुन अलिअलि मेहनत गर्दै गएको देखेर ऊ चाहिँ मप्रति प्रेरित भएर अनि चाहिँ यसरी यो विभिन्न किसिमको फलफुलहरू तरकारीहरू यो रोप्ने काम सुरु गरेको हजुर। मैले यो यस बगैँचामा हजुर यो सुन्तला 700 बोट छ, अनि मुन्तालाको चाहिँ 100 बोट छ। त्यसपछि अमेरिकन जुन हाम्रो यो बिउ नहुने किसिमको सुन्तला चाहिँ त्यो 20 बोट लगाएको छु। त्यसपछि ब्राजिलको चाहिँ हजुरको फेजुवा नाम गरेको त्यो फलफुल पनि त्यो 2 बोट रोपेको छु। अनि जुन किर्तिपुरबाट त्यहाँ बागवानी विकास महाशाखाबाट कृषि विकास कार्यालय मार्फत चाहिँ ल्याइएको जुन बिरुवा भन्ने त्यो फलफुल त्यो 2 बोट रोपेको छु। त्यस अन्तर्गत त्यो जापानिज कडुस रोपेको छु, अनि हलुवा बेद, एभोकाडो, अनि जापानिज नस्पतिहरू, अनि फलफुलमा चाहिँ केरा, निउवा, भोगटे, चाक्सीहरू, जिमिरहरू, कागतीहरू यस्तो चाहिँ रोपेको छु भने अनि विभिन्न किसिमको 300-400 किसिमको फुलहरू चाहिँ यो फुलबारीमा चाहिँ यो रोपेको छु। अनि त्यसै गरेर चाहिँ यो तरकारीहरू, यो जापानिज तरकारीहरू भयो, चाइनिज तरकारीहरू भयो, जस्तै यस्तो कुनै हरियो निलो यो विभिन्न किसिमको बन्दाहरू भयो, यस्तै मुलाहरू भयो, यो धनियाँहरू भयो, यस्तै यो चाइनिज साग, यो चिङ्गेङ साई भन्छ यसलाई, अनि यस्तै केराउहरू भयो, त्यसपछि आलु भयो, 2-4 किसिमको आलुहरू भयो। त्यस्तो परीक्षणको लागि कृषि विकास कार्यालयबाट बिउ उपलब्ध गराएर यसरी चाहिँ यो हरियाली यो नर्सरी तथा फर्मको नामले चाहिँ यो कृषि विकास कार्यालय जापानिज सहयोगको संयुक्त रूपमा उहाँहरूको आशीर्वादले त्यो र आफ्नो मेहनतले चाहिँ गर्दै रहेको छु हजुर।
एउटा किसानले उत्पादन गरेर राम्रो मेहनतको फल पाउनको लागि मैले के भन्न चाहन्छु भने मेहनत चाहिँ अविरल रूपमा चाहिँ गर्नुपर्दो रहेछ। तर हामी जस्तो कृषकहरूले चाहिँ जुन आफ्नो आफ्नो क्षेत्रबाट जुन हामी आफ्नो जुन पेसामा लागेका छौँ, जुन लागेको पेसालाई नै मुख्य आधार मानेर यो काम मेरो हो र मैले यसैबाट चाहिँ आय आर्जनको स्रोत चाहिँ मैले यसैले बनाउनुपर्छ भनेर चाहिँ गरेमा यो पक्कै पनि राम्रो आय आर्जन गर्न सकिँदो रहेछ।
अहिले आफ्नो 11 रोपनी जग्गामा 700 सुन्तला, 100 जुनार, 100 कागतीको साथै अङ्गुर, अन्जिर, नासपाती, लोकाट, मार्कोटा, एभाकाडो, फेजुवा जस्ता विभिन्न किसिमका फलफूलले ढकमक्क पारेका छन्। जग्गाको सदुपयोग गर्न जानेका कृषक अर्यालले भित्री बालीको रूपमा फलफूल बगैँचाभित्र समयअनुसार लगाउन सकिने विभिन्न किसिमका तरकारीहरू लगाएर आफ्नो जग्गालाई हराभरा पारेका छन्। समयअनुसार तरकारी खेती त सबैले गर्छन्, तर बेमौसमी तरकारी उत्पादन गर्न अलि गाह्रो पर्छ। त्यसैले कृषक अर्याल बेमौसमी तरकारी खेतीको लागि प्लास्टिकको टनेल बनाई तरकारीको बेर्ना उत्पादन गर्ने कार्यमा पनि लागि परेका छन्। कृषक बोधराजले आफ्नो घर वरिपरि फलफूल तरकारीको साथै विभिन्न किसिमका फूलहरू लगाएर आफ्नो घरलाई सुन्दर र आकर्षक बनाएका छन्। कृषक अर्यालले अहिले तरकारी खेतीमा काउली, मुला, बन्दा, थासाई साग जस्ता विभिन्न जातका लगाएका छन्। कृषि शाखा स्याङ्जाबाट परीक्षणको रूपमा लगाउने आलु पनि लगाएका छन्। यो परीक्षणको रूपमा लगाएको आलुको बारेमा आफ्नो विचार यसरी व्यक्त गर्छन्।
यो आलु खेती गर्ने यो प्रेरणा, यो हौसला यो जिल्ला कृषि विकास कार्यालय स्याङ्जाबाट मैले प्राप्त गरेको छु।
बिउ पनि त्यहीँबाट ल्याउनु
यो बिउ पनि हजुर उहाँहरूले यो बेमौसमी आलु हो, यो एकचोटि लगाएर हेर्नुहोस् कस्तो हुन्छ भनेर दिनुभयो। अनि चाहिँ मैले उहाँहरूले भनेअनुसार लगाएको देख्दाखेरि यो बेमौसममा पनि आलु यति राम्रो हुँदो रहेछ। यो हजुर यो आकिराना इन्डा एउटा भयो, अनि यो कार्डिनल यो लाम्चो खालको, अनि यो डल्लो यो सेतो खालको यो कुप्री ज्योति हजुर, यो र यो है देख्दा उस्तै देखिन्छ, तर चाहिँ यसमा अलि रोग किराहरू सहन सक्ने त्यो डडुवा रोग जस्तै हेर्नुहोस् कि यसको यो पात हो है, यसमा चाहिँ डडुवा रोग लागेको छैन। यो औषधि त्यति यसमा औषधि पनि हालिएन, औषधि नहाल्दा पनि यो डडुवा रोग नलागेर सकुशल चाहिँ यसले उत्पादन दिन सक्यो हजुर। अनि यो कार्डिनल हेर्ने हो भने हेर्नुहोस् है, यस्तो डडुवा रोग लागेर, तर मैले औषधि त राखेको छैन, औषधि नराखेको भने यस्तो अब हामी किसानहरूले औषधि सकेसम्म नछरौँ भनेर गरेको यस्तो डडुवा रोग लागेर अलि चाहिँ योभन्दा यसमा अलिक कमिलाहरू पनि लागेको छ। अनि पात हेर्दा यस्तो यो डडुवा रोग लागेको छ, त्यसले गर्दा यसमा उत्पादन पनि अलिक कम जस्तो देखिएको छ हजुर। अनि यो पनि कार्डिनलभन्दा केही रोग किरा सहन सक्ने अनि डडुवा रोग पनि अलिक कम लागेको देखियो, उत्पादनमा पनि राम्रै आयो।
कुनै पनि बालीको लागि मल नभई नहुने वस्तु हो। त्यसैले कृषक बोधराजले मलको लागि गाई पालेर गोबर ग्यास प्लान्ट राखी त्यसबाट पचेर निस्केको लेदो र पात पतिङ्गर कुहाएर बनाएको प्राङ्गारिक मल मात्र प्रयोग गर्ने गर्दछन्। हलो जोत्ने कामदेखि लिएर तरकारीको गोडमेल तथा अन्य आवश्यक पर्ने सबै काम आफै गर्न रुचाउने कृषक बोधराज अहिले स्याङ्जा जिल्लामा नमुनाको रूपमा देखा परेका छन्। त्यसैगरी स्याङ्जा जिल्ला करेनडाँडा 13 का अर्का कृषक भूमिजङ केसी। कृषक भूमिजङले 2033 सालबाट फलफूल खेतीको सुरुवात गरी अहिले आफ्नो 45 रोपनी जग्गामा सुन्तला, जुनार, कफी, भुइँकटर जस्ता विभिन्न किसिमका फलफूल खेती तथा नर्सरी स्थापना गरी जिल्लामै उत्कृष्ट भई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार समेत प्राप्त गरिसकेका छन्। कृषक केसी फलफूल खेती तथा नर्सरीको बारेमा आफ्नो विचार यसरी व्यक्त गर्दछन्।
मैले पहिला वर्ष त्यो घर बनाउने सालमा यहाँ हरियै थिएन, पहिला केरा लगाएँ। पहिला केरा लगाएपछि त्यसपछि अब केरा मात्रै लगाएर भएन। त्यसपछि पहिला सुरुवात गर्दा मैले सालको 50 बोटका दरले लगाउन सुरु गरेँ। पहिलो साल 50 बोट लगाएँ, दोस्रो साल 100 बोट लगाएँ, तेस्रो साल 250 बोट लगाएँ। गरेपछि मेरो यत्रो प्लटमा बेर्ना किनेर साध्य भएन। फेरि मेरो मन परिवर्तन भएर फेरि मैले नर्सरी, आफैले नर्सरी पनि सुरु गरेर त्यहाँबाट आफ्नै बगैँचामा नर्सरी थापना गरेर बेर्ना उत्पादन गरेर बगैँचामा लगाउँदैछु। यहाँ मैले हजुर पतझडमा छैन, मेरो अमिलो जातहरूमा अब कागती, सुन्तला, निउवा, चाक्सी, जुनार, यो सिट्रसपट्टि र अब भुइँकटहरको नर्सरी पनि छ। त्यसपछि अहिले अब यो जापानिज कडुसहरू, अब यो उसको कफीको नर्सरी, यसरी म नर्सरी थपना पनि गरिरहेको छु। अहिले फल भइराखेको अब ठुलो खाले बोट 164 बोट ठुलो खाले फलिराखेको छ। अब सानो खाले त सबै टोटली गनेर त अहिले यति फलेको छ भनेर मैले भन्न सक्दिनँ। बढी उत्पादन लिनको लागि त अब यसलाई काठछाँड, गोडमेल, मोलजल, यसलाई सबभन्दा मल र पानीको अब किराहरू जोगाउनु पर्यो, यी आदि त बहुत कठिन छ। म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के सरसल्लाह गर्न चाहन्छु भने रासायनिक मल प्रयोग नगर्ने र हामीले गाईबस्तु पाल्ने, गाईबस्तु पालेर गाईबस्तुको मल, अहिले अब कुखुराको सुली पाइन्छ, अहिले अब कुखुरा पालन पनि भइरहेछ। कुखुरा पालन गर्ने दाजुभाइहरूसँगबाट हामी मोल ल्याउने, हामीसँग उहाँहरूले फलफुल पनि लानुहुन्छ र उहाँहरूसितबाट हामी के अरे मोल किन्ने। मैले अब बाख्राको जुतो, कुखुराको सुली, अब गाईबस्तुको मल, त्योभन्दा बेगर बगैँचामा मैले प्रयोग गरेको पनि छैन। र मैले सम्पूर्ण हाम्रो नेपालको दाजुभाइ, किसान दाजुभाइ अथवा अन्न खेती गर्ने दाजुभाइहरूलाई पनि रासायनिक मल प्रयोग नगरिदिनु हुन म अनुरोध गर्दछु। मैले अब यस्तो यो खेती म मात्रै नभइकन मैले यो सम्पूर्ण हाम्रो नेपालको किसान दाजुभाइहरूले माटो सुहाउँदो, जस्तो अब मेरो बगैँचामा सुन्तलै सुन्तला भयो भने अब कुनै ठाउँमा सुन्तला होइन, त्यसरी जुन माटोमा जुन सुहाउँछ र त्यो अनुसारको फलफुल खेती गरेर मैले जसरी के अरे विदेशबाट एसिया पुरस्कार लिएँ भने अरू हाम्रो नेपाली दाजुभाइहरूले पनि त्यस्तै के अरे मेहनत गरेर फेरि हाम्रो नेपालले पुरस्कार पाउला भन्ने म आशा राख्दछु।
हामीले पनि आफ्नो क्षेत्रको हावापानी तथा माटो सुहाउँदो बाली लगायौँ भने अवश्य त्यसबाट राम्रो फाइदा पाउन सकिन्छ भन्ने उदाहरण कृषक बोधराज अर्याल र भूमिजङ केसीले गरेका तरकारी तथा फलफूल खेतीबाट देखिएको छ।